केपी ओलीले गर्दन रेटेर बलि प्रथाको सुरुवात गर्यो। माओवादीले भारतमा बसेर नेपाली सर्वहाराको गर्दन रेटेर पैसा उठाएर संहार गर्यो। यिनीहरू दलालहरू, देश बेचेर सत्ताको रचगच गर्ने।
देश बेच्ने
अधिकांश कम्युनिस्ट नेकपा एमालेका नेताहरूको घर महाकाली सन्धिको वरिपरि घर बनेको छ। यिनीहरू काठमाडौँ बेचिदिन्थे, यिनीहरूलाई कसैले पैसा दिए भए हो त।
केपी शर्मा ओलीहरूले
महाकाली साझा हो, पानी आधा आधा हो।
हो।
आज त्यसैका परिणाम लिम्पियाधुरा, लिपुलेख र कालापानी प्रश्नबाट चिन्ह खडा भएको छ। अझ तपाईँलाई गुड कुरा भनिदिउँ, एउटा कुरा के विचार गर्नुहोस् भने 2007 सालमा के अरे 1962बाट के अरे कालापानी मा भारतको पोस्ट आएर बसेको भन्ने जुन अवस्था छ, ती सबै पोस्टका विषयमा 2036 सालमा के अवस्था भयो, काङ्ग्रेस र कम्युनिस्टहरूले आन्दोलन गर्दा कालापानीमा भारतीय पक्षको उपस्थिति कस्तो रह्यो, एउटा प्रश्न। 2046 सालमा यो के अरे नेपालमा प्रजातन्त्रका नाममा के अरे लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतीय भूमिका के रह्यो, 2062-63 सालमा के भूमिका निर्वाह भयो र अहिले के अरे तपाईँको चाहिँ यो अहिलेको चाहिँ जेनजी आन्दोलनभन्दा पछाडि कालापानी, लिम्पियाधुरा र लिपुलेखमा भारतीय भूमिका के रहेको छ भन्ने कुरा एकचोटि मैले हेरेको छु। एकचोटि तपाईँले गुगल सर्च गरेर हेरिदिनुहोस् त, त्यहाँबाट थाहा हुन्छ यिनीहरू को रहेछन् भन्ने।
भनिदिनुहोस् न आज को रहेछन् यिनीहरू।
यिनीहरू कोही पनि होइन, मात्र यिनीहरू के हुन् भन्नुहुन्छ भने यिनीहरू दलालहरू हुन्, देश बेचेर सत्ताको रचगच गर्ने।
देश बेच्ने केपी शर्मा ओलीहरू,
केपी शर्मा ओली, केपी शर्मा मात्रै होइन, के अरे काङ्ग्रेस पनि त्यो पनि, काङ्ग्रेस पनि त्यसैमा पर्छ, कम्युनिस्टहरू पनि त्यसैमा पर्छ र केही राष्ट्रवादीको मुकुन्डो बोकेका गणतन्त्रवादीका भरियाहरू पनि त्यो वर्गभित्र पर्छन्।
शेरबहादुर देउवा,
आफूलाई राजावादी भनेर चिनाइरहने, राष्ट्रवादी भनेर चिनाइरहने, तर काङ्ग्रेस एमाले माओवादीको कलो कालो, म नाम भन्दिनँ। अधिकांश कम्युनिस्ट नेकपा एमालेका नेताहरूको घर महाकाली सन्धिको वरिपरि घर बनेको छ।
केपी शर्मा ओली पनि त त्यसपछि त मोटाउनु भएन।
अरू केही गर्नै पर्दैन तपाईँले। म तपाईँलाई त्यो विष्णु पौडेल गुल्मीबाट भैरवा कसरी, रूपन्देही कसरी गएर छन्, रूपन्देही उहाँको सुकुम्बासी स्ट्याटस, त्यो सुकुम्बासीलाई चाहिँ आफैले के अरे तपाईँको चाहिँ लाल पूर्जा दिएर त्यो जग्गा बेचिसकेपछि उहाँको हैसियत र उहाँको बालुवाटार जग्गामा उहाँको भूमिका हेर्दाखेरि मार्क्सवादीहरूको हुन् छर्लङ्ग हुन्छ। एउटा विषय व्यभिचारका सन्दर्भमा माइतीघर मण्डलामा गएर एकचोटि उपस्थित भयो भने, एक डेढ घन्टा उपस्थित भयो भने त्यो मार्क्सवादीहरूबाट प्रतापित महिलाहरू को को छन् भनेर यकिन गर्नुभयो भने कम्युनिस्टहरू को को हुन् भन्ने कुरा क्लियर भयो, तपाईँ क्लियर हुनुहुन्छ। अनि अर्को विषय चाहिँ मार्क्सवादीहरू कति ड्रामेटिक हुन्छन् भन्ने कुरा, कम्युनिस्टहरू कति ड्रामेटिक हुन्छन् भन्ने कुरा चित्रबहादुरको विचित्र हरकतबाट नै त्यो कुरा सबै क्लियर हुन्छ।
हरकत कस्तो छ? चित्रबहादुरको विचित्र हरकत चाहिँ कस्तो खासमा चाहिँ
यता उहाँ एकचोटि के भनिदिनुहोस् भने, एकचोटि के हेर्नुहोस् भने उनी चाहिँ नेपालका नागरिकहरू विदेश पठाउनको सबभन्दा ठुलो विरोधीका रूपमा संसदमा उहाँको परिचय छ।
छ?
उहाँका छोरा, नाति, पनाति, भान्जा भान्जी, भान्जा भान्जीका छोराछोरीहरू कहाँ छन् एकचोटि हेर्नु हो।
चित्रबहादुर केसीका, चित्रबहादुर केसीका विचित्र हरकतहरू छन् त्यसो भए।
हरकत हो। त्यस कारणले त्यो सबै कम्युनिस्टहरू एउटै हुन् क्या। यिनीहरू विभिन्न तरिकाले गर्छन्। जस्तो तपाईँको केपी ओलीले गर्दन रेटेर बलि प्रथाको सुरुवात गर्यो, माओवादीले भारतमा बसेर नेपाली सर्वहाराको गर्दन रेटेर पैसा उठाएर संहार गर्यो। विधि मात्रै प्रक्रिया हो क्या। यिनीहरू साध्यै यिनीहरूको एउटै हो। साध्यै एउटै कसरी हो भन्नुहुन्छ भने मुलुक पेट कसरी अत्याधिक सम्बोधन गर्न सकिन्छ, तपाईँले अरू केही पनि गर्नु पर्दैन क्या। कम्युनिस्टहरू जति छन् तिनको भुँडी टेस्ट गर्ने, 2046 सालमा यिनीहरूको शारीरिक अवस्था र अहिले यिनीहरूको शारीरिक अवस्था कस्तो छ भनेर हेर्दाखेरि नै तपाईँ चित्र आफै बोल्छ।